दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टेलिभिजनमा। दर्शकवृन्द, हामीले लोचन टेलिभिजन मार्फत यहाँहरूलाई प्रेजेन्ट, पास्ट, फ्युचरहरू मात्र नभएर हामीले यहाँलाई वास्तुका टिप्स, राशिका टिप्स, रत्नका टिप्सहरूदेखि लिएर हामीले यहाँलाई अहिलेको जुन एपिसोड जुन हाम्रो चलिराखेको छ, हामीले रत्न विज्ञान अन्तर्गतको रत्नशास्त्रलाई हामीले जोडिराखेका छौँ। दर्शकवृन्द, रत्न के हो, रत्न जीवनमा प्रयोग गर्दा के कस्तो प्रकारको रहन्छ, रत्न के प्रयोग गर्नै पर्ने हो त, के रत्न प्रयोग नगर्ने मान्छे चाहिँ अनि उसले उन्नति प्रगति गर्न सक्दैन भन्ने विषयवस्तुहरूका चर्चा परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष हामीले प्रस्तुत गर्दै आइराखेका छौँ। दर्शकवृन्द, आउनुहोस्, आज म यहाँहरूलाई मिथुन राशि र कन्या राशिको बारेमा व्याख्या गर्नेछु रत्न विज्ञान अन्तर्गत। दर्शकवृन्द, मिथुन राशि र कन्या राशि जसको छ ती व्यक्तिहरूले रत्न प्रयोग गर्दाखेरि हरियो पन्ना प्रयोग गर्न सक्नुहुनेछ। फेरि यहाँहरूलाई जिज्ञासा लाग्दा तपाईँले पनि पन्ना लाउनु भएको छ न, तपाईँको पनि यही दुई राशि अन्तर्गत पो पर्नुहुन्छ कि भनेर पनि यहाँले प्रश्न गर्न सक्नुहुन्छ। हो, प्रश्न मैले जस्तै हिरा धारणा र पन्ना धारणा गरेको छु र यो धारणा तपाईँहरूलाई म अहिले व्याख्या गर्नेछु। जुन हाम्रो जोमोलोजी अन्तर्गतको जुन रत्नशास्त्र अति बढी बढी गहिरो शास्त्र छ दर्शकवृन्द, र यो पन्ना भन्ने चिज जस्तै यहाँहरूले अहिले मलाई देखिरहनु भएको छ र म यसको बारेमा यहाँलाई एकदम ब्रिफिङ रूपमा यसका नेगेटिभ पक्ष र यसका पोजिटिभ पक्षहरू बारेमा पनि व्याख्या गर्दै जानेछु। अब मैले राशि रत्नको प्रथमतः म यहाँलाई व्याख्या गर्छु। मेरो राशि मिथुन हो र मेरो राशि कन्या हो भनेर कसैले यदि जिज्ञासा गर्नुभएको खण्डमा कुन मैले रत्न लगाउँ त भनेर जिज्ञासा कसैको हुनसक्छ। त्यो जिज्ञासा अन्तर्गत सिधै राशि अनुसार तपाईँहरूले धारणा गर्न सक्नुहुन्छ पन्ना। पन्नालाई अङ्ग्रेजीमा दर्शकवृन्द इमिरल भनेर भनिन्छ र यो हरियो क्वालिटीको हुन्छ एकदम। किन भन्नुहुन्छ भने बुध ग्रहसँग रिलेटेड भएको कारणले गर्दा बुध द्विस्वभाव ग्रहको रूपमा मानिन्छ नम्बर 1, र नम्बर 2 बुध विष्णुको प्रतीकको रूपमा मानिन्छ। विष्णु जुन सृष्टिकर्ता, जुन पर्यावरणसँग रिलेटेड हुनुभएको कारणले गर्दा हरित जुन पन्ना जुन रहन्छ यो हरियो हरियो प्रकृति प्रेमीको रूपमा रहेको छ, शान्तिको प्रतीकको रूपमा रहेको छ। जस्तै जो कन्या राशि र जो हुनुहुन्छ हाम्रा आदरणीय दर्शकहरू मिथुन राशिमा हुनुहुन्छ भने अति शान्तिप्रिय, करुणाप्रिय, आनन्दप्रिय पनि भएर जब यस्तो प्रकारले रहनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि दर्शकवृन्द, यदि तपाईँको यो राशि अन्तर्गत यदि तपाईँले पन्ना धारणा गर्दै हुनुहुन्छ भने पन्ना अत्यन्त ओरिजिनल पन्ना हेर्नुहोस्, यहाँले पानी कलरको पन्ना यहाँले देखिरहनु भएको छ। यो पन्ना दायाँ हातको कनिष्ठ अङ्गुलीमा यहाँले धारणा गर्न सक्नुहुनेछ र यो ओरिजिनल पन्ना हो। यो पन्नाको कारणले गर्दाखेरि तपाईँ आफूलाई चारवटा विषयमा बढी फाइदामा दिन्छ। एक त तपाईँको बागबाणीमा जस्तै बोलीमा यदि भकभकेपना छ भने पन्नाको धारणले गर्दाखेरि बागबाणीमा शुद्धता प्रदान हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँ व्यापारी हुनुहुन्छ, व्यापार गर्नुभएको छ, हार्डवेयर सम्बन्धी व्यापार छ तपाईँको, या तपाईँको चाहिँ अरू बिजनेस मिडिया सम्बन्धी बिजनेस छ तपाईँको, या तपाईँको रत्न सम्बन्धी नै बिजनेस रहेको छ, या सुन चाँदी अर्नामेन्ट सम्बन्धी छ, या होटल रेस्टुरेन्टहरू सम्बन्धी तपाईँको बिजनेस छ, या सेवामूलक भावमा हस्पिटल छ, या तपाईँको शिक्षालयहरू छन्, या स्कुल कलेजहरू छन्, यी आदि भएका व्यक्तिहरूको बिजनेसमा यदि बाधा पर्यो, व्यापार व्यवसायमा अडचन पर्यो, व्यापारमा समस्या र अप्ठ्यारो पर्यो भने तपाईँले ओरिजिनल रत्न तपाईँ आफूले धारणा गर्न सक्नुहुनेछ। ओरिजिनल रत्नको लागि हामीले तपाईँलाई यहाँ स्कुलमा पनि दिइराखेका छौँ। दर्शकवृन्द, हाम्रो गङ्गाराम न्यौपानेका सुपुत्र प्रमोद प्रकाश न्यौपानेज्यू, उहाँले पनि यसै विषयमा अहिले मास्टर्स गरिराख्नु भएको एकदम युवक हुनुहुन्छ। उहाँ रिसर्चर पनि हुनुहुन्छ। उहाँ रिसर्चरले नै हामीलाई यस्ता प्रकारका ओरिजिनल रत्न पत्थर उपलब्ध गराउनुहुन्छ र अनि हामीले पशुपति अफिसबाट यहाँहरूलाई चाहेको खण्डमा हामीले यहाँहरूलाई दिएका छौँ। नहुँदा डाइरेक्ट उहाँसँग नै तपाईँहरू कन्सल्ट गरेर पनि लिन सक्नुहुन्छ। न कि यसले विज्ञापन गरौँ भनेर नभन्ठानुहोस्, तपाईँलाई सही चिज मैले युट्युब च्यानल मार्फत हाम्रा आम पब्लिक जनमानस समक्ष पुर्याउने मात्रै मैले प्रयास गरेको छु। त्यो प्रयासमा तपाईँ कति सफल हुनुहुन्छ, कति विफल हुनुहुन्छ। हामी त सधैँभरि सफल छौँ, तर तपाईँहरू सफल हुने र तपाईँहरू विफल हुने यसलाई सुनेर, मनन गरेर, चिन्तन गरेर त्यसलाई खोज्ने काम तपाईँहरूले गर्नुपर्ने हुन्छ। जब खोज्नुहुन्छ, त्यो खोजिसकेपछिको अवस्था र परिस्थितिहरूमा त्यसको समृद्धता प्राप्त गर्नको लागि, त्यसमा अमन चयन, आर्थिक उन्नति, दाम्पत्य जीवन सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि तपाईँले पन्नाको प्रयोग गर्न सक्नुहुन्छ। मैले पन्नाका चारवटा फाइदा पनि बताएँ दर्शकवृन्द। र अर्को पक्षमा यदि तपाईँ आफूले पन्नाको दोस्रो क्वालिटी पनि मसँग छ। म बेफाइदालाई पनि अहिले नेगेटिभ एक्टिभिटी र नेगेटिभ क्रियाकलापहरूको बारेमा पनि म यहाँलाई जानकारी गराउँछु। यो भनेको सेकेन्ड क्वालिटी। सेकेन्ड क्वालिटी भनेको यसको मध्यम आयुर्दा हुन्छ दर्शकवृन्द। जहिले पनि ग्रहको पनि आफ्नो आयुर्दा छ। बुध एउटा राशिमा केवल 12 देखि 13 महिना पर्यन्तसम्म रहनुहुन्छ। जस्तै 12वटा राशिहरू रहेका छन्, ती 12 राशिमा 9वटा ग्रहहरूको चक्र घुमिरहन्छ। जब त्यो 9वटा ग्रहको चक्र घुम्दाखेरिको अवस्थामा 13 महिना पर्यन्तसम्म बुध एउटै राशिमा निहित भएर रहनुहुन्छ। चन्द्रमा केवल 2.5 दिन बराबरको हिसाबमा रहनुहुन्छ। सूर्य 1 महिना पर्यन्तसम्म रहनुहुन्छ। शनि भने तपाईँको चाहिँ 30 महिना पर्यन्तसम्म रहनुहुन्छ। म ती आउँदा एपिसोडहरूमा म यहाँलाई जानकारी गराउनेछु। तसर्थ पन्नाको यो सकारात्मक पाटो भयो भने यदि पन्ना हामीसँग हेर्नुहोस् है त, देख्दाखेरि कस्तो हरियो कति राम्रो देखिन्छ। यसको नाम जेट भनेर भनिन्छ, जुन कि तपाईँले ब्रासलेटमा प्रयोग गर्न सक्नुहुन्छ। यसका रियाक्सनहरू पनि हुन सक्छन् दर्शक। रियाक्सन हुँदा एक चोटपटक या दुर्घटनाको पक्षहरू दिन सक्छ, नम्बर 1। र नम्बर 2, पति पत्नीमा बेमेलताका पक्षहरू दिन सक्छ। यदि सुट नभएको खण्डमा दर्शकवृन्द अर्को पक्षमा के छ त भन्नुहुन्छ भने व्यापार व्यवसायमा पनि खस्किँदो क्रमहरू दिँदै जान्छ। र अनि अर्को तपाईँको जुन हातमा तपाईँले धारणा गर्नुहुन्छ नि दायाँ हातको कान्छी औँलामा हो, त्यो बिस्तारै बिस्तारै एलर्जी हुन्छ र चिलाउन थाल्दछ सुट नहुँदाखेरिको अवस्थामा। तसर्थ यसलाई वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गर्न आवश्यकता छ। स्टोन बेच्नेले त स्टोन बेचिदिनु भयो नि, उहाँको आफ्नो व्यापार हो, बेचिदिनु भयो। रिजनेबल प्राइसमा बेच्नुभयो या हाई प्राइसमा बेच्नुभयो, उहाँको आफ्नो छ, उहाँले व्यापार गर्नुपर्छ या सारा गर्नुपर्छ, जीवनयापन गर्नुपर्ने हुन्छ। तर धारणा गर्ने व्यक्तिले आज मैले कुन चिज प्रयोग गर्दैछु त्यो चिजले मलाई ठिक गर्छ कि गर्दैन भन्ने कुरो तपाईँले पनि बुझ्नु आवश्यकता छ। तसर्थ गुड एस्ट्रोलोजरको खोजी गरेर एस्ट्रोलोजरबाट प्राण प्रतिष्ठा गर्नुहोस्, जुन कि प्राण ल्याउनुहोस्। हेर्नुहोस् है त, कतिपय गुरुवर्गहरूले भन्नुहुन्छ स्वयं त्यसमा प्राण छँदैछ नि भनेर भन्नुहुन्छ। मैले त्यस्ता त्यस्ता ठुला गुरुवर्गहरूको पनि कतिपय टेलिभिजन मार्फत सुनेको छु। यदि तपाईँले मूर्तिलाई कुद्नुभयो, ठुल्ठुलो शिवको, हनुमानको, कृष्णको, विष्णुको मूर्ति कुद्नुभयो, तर के प्रतिस्थापित गर्नु पर्दैन शिव विष्णुको मूर्तिलाई? वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गर्नु पर्दैन? हो, त्यस्तै यो रत्न पनि त्यो हो। अब जुन बेच्नेले बेच्नुभयो, लाउनेले लाउँदाखेरिको समयमा प्राण प्रतिष्ठा गर्नु उहाँको नाममा गर्नु पर्यो, उहाँको जन्म नाममा गर्नु पर्यो, जन्म राशिमा नाममा गर्नु पर्यो, जन्म गोत्रमा गर्नु पर्यो। तपाईँ काश्यप गोत्रमा पैदा हुनुहुन्छ कि कौडिन्य गोत्रमा पो हुनुहुन्छ कि तपाईँ के गोत्रमा हुनुहुन्छ, अब आजदेखि चाहिँ तपाईँ यहाँ हुनुभयो भनेर जुन धरती माताको जमिन त गभर्मेन्टद्वारा लेखिएर कसैको नाममा दिन्छ भने एउटा रत्न धारणा गर्दाखेरि वैदिक विधिले प्राण प्रतिष्ठा गरेर धारणा गरिसकेपछि के त्यसले काम गर्दैन? अवश्य पनि काम गर्छ। तर सबभन्दा ठुलो कुरो भनेको दर्शक पनि विश्वास, विश्वास हो फलदायक भनेर भनिन्छ। यदि तपाईँले तपाईँको अरबौँ रुपियाँको तपाईँले मानौ पन्ना धारणा गरिदिनु भयो, करोडौँ रुपियाँको गरिदिनु भयो, सारा ठुलो मैले त एकदम लगाइदिएँ भनेर भन्नुभयो, तर तपाईँलाई विश्वास भएन भने न त त्यो औषधिले काम गर्छ, न त त्यो तपाईँलाई रत्नले नै काम गर्छ। तसर्थ यसको नेगेटिभ एक्टिभिटी क्रियाकलाप आउँछ। हो, मैले त पैसा धेरै हालेँ, मसँग पैसा थिएन, यो त स्टोने भाइले त मलाई यसरी ठगिदियो, यदि गर्यो, दुःख दियो, पीडा दियो भनेर जब तपाईँ आफूले त्यो मनन गर्न थाल्नुहुन्छ भने जब तपाईँलाई नेगेटिभ पर्न थाल्छ तब त्यस पछाडि चोटपटक अनि त्यस पछाडि तपाईँ आफूलाई एक पारिवारिक कल झगडा र अर्को पक्षमा सन्तानलाई हानि नोक्सानीका अवस्था र अनि साथै भएको श्री सम्पत्तिहरूमा पनि बाधा र अडचन र अनि टाउको दुख्न थाल्छ दर्शकवृन्द। किनभने बुध ग्रह त्यस्तो ग्रह हो जुन कि तपाईँको मस्तिष्कलाई हेर्दछ। यो वागवाणीको मालिक बुध द्विस्वभाव ग्रहको रूपमा पनि मानिन्छ र नपुंसक कारक ग्रहको रूपमा पनि मानिन्छ बुधलाई। र बुध यदि सूर्यका साथ बस्यो भने यी तपाईँको चाहिँ वैश्यको रूपमा गनिन्छन्, बृहस्पतिका साथ बस्यो भने बुध कस्तो त भन्नुहुन्छ ब्राह्मणत्व ग्रहमा पनि गनिन्छन्। तसर्थ यो बुध भनेको चाहिँ त्यस्तो खालको ग्रह हो, त्यो प्रकृति प्रेमी भयो। तपाईँले जति पनि प्रकृति हेर्नुहुन्छ कति हरियो छ, कति आनन्द छ, त्यस्तै यो पनि एभरग्रिन छ 24 घन्टा। त्यो भएको कारणले गर्दाखेरि हामीले यो चारवटा जुन रत्नहरू तपाईँहरूलाई हामीले यहाँ देखाएका छौँ, यो रत्न तपाईँ आफूले प्रयोग गर्दा अब तपाईँको जिज्ञासा रहन सक्छ। मैले अब टिप्सहरू यहाँहरूलाई म टक्राउँछु। जस्तै जिज्ञासा रहँदाखेरि हाम्रो 9वटा ग्रहको बुध ग्रहको बार बुधबारको दिन, तसर्थ बुधबारको दिनमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गर्नुहोस् 1 नम्बर। र 2 नम्बर तपाईँ आफूले जुन धारणा गर्दाखेरि बुधको 7 देखि 9 बजेको बिहानको समयमा तपाईँले धारणा गर्नुपर्ने हुन्छ। अनि यसलाई दर्शकवृन्द अर्को विधि छ, सट्ट मोड्नुहोस् रातको समयमा। अब बुध पर्वत जुन रहेको छ यसलाई बुध पर्वत भनिन्छ हस्तरेखा विज्ञान अन्तर्गत। अनि यो बुध पर्वतबाट जति पनि यसको रिफ्लेक्सन गर्छ, जुन दिनभरिको प्रकाशको किरणलाई लिन्छ, राति यसले सर्र छोड्दै जान्छ अनि शरीरका जति पनि रोम रोममा पुर्याएर यसले कुल बनाउँछ। बिहान उठ्नुहोस्, सर्लक्क तपाईँको ठक्क ढोकिदिनुहोस्, अवश्य पनि बुधको प्रतीकको रूपमा रहेको पन्नाले तपाईँलाई समृद्धता प्राप्त गर्दछ, नम्बर 1। र नम्बर 2, तपाईँलाई रिङ लाउन अप्ठ्यारो भयो, तपाईँले लकेट धारणा गर्नुहोस्। लकेट धारणा गर्दाखेरि पनि काम मोटामोटी उस्तै गर्छ। अनि तपाईँलाई अर्को जिज्ञासा छ, म 60 किलोको भएँ अर्थात् म 70 किलोको भएँ अथवा म 40 किलोको छु, म 100 किलोको छु, कति क्यारेट लाउनु पर्ला? फेरि यो अर्को जिज्ञासा पनि छ दर्शकवृन्द। अब यो जिज्ञासा मेटाउनको लागि मैले जियोमोलोजीमा पढे अनुसार, फेरि तपाईँहरूले मलाई अर्को क्वेसन पनि गर्न सक्नुहुन्छ, तपाईँले कहाँबाट पढिस् भनेर भन्न सक्नुहुन्छ। जियोमोलोजीमा तपाईँको चाहिँ जुन रत्न विज्ञानमा व्याख्या गरे अनुसार यदि तपाईँ 60 किलोको हुनुहुन्छ भने 6 क्यारेट तपाईँले धारणा गर्नुहोस्। 10 किलो बराबर 1 क्यारेटले काम गर्छ। यदि तपाईँ 40 किलोको हुनुहुन्छ 4 क्यारेट प्रयोग गर्नुहोस्। अब 40 किलो त हुनुहुन्छ तर तपाईँको उमेर 50 वर्ष छ भने हड्डी मजबुत छ, हड्डी मजबुत भएको हड्डीलाई काममा ल्याउनको लागि तपाईँले 6 या 7 पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ 10 वर्षको हुनुहुन्छ, मानौँ तपाईँ 60 किलो हुनुहुन्छ भने, तर तपाईँको त्यो शरीरको अङ्गलाई पनि पगाल्नको लागि त्यो 6 क्यारेटको आवश्यकता पर्दछ। तसर्थ दर्शकवृन्द 100 किलोको हुनुहुन्छ भने तपाईँले 10 क्यारेट धारणा गर्नुहोस्। 10 क्यारेट जसलाई रत्ती पनि भनिन्छ, रत्ती अलिकति केही बढी हुन्छ, क्यारेट अलिकति थोरै कम हुन्छ। अहिले क्यारेटमै विश्व परिप्रेक्ष्यमा रत्नहरू चाहिँ अहिले जोखिनी नापिनी नापतौल विभागले दिएको अनुसारको क्यारेटमै प्रयोग गरिनु भएको हुनाले क्यारेट त्यसरी प्रयोग गर्नुहोस्। त्यो प्रयोग गरिसकेपछि तपाईँको लागि जुन शान्तिको प्रतीकको रूपमा रहने बुध ग्रह, जुन हरित ग्रहको रूपमा मानिन्छ, त्यसबाट समृद्धता अवश्य पनि प्राप्त हुन्छ, नम्बर 1। र नम्बर 2 दर्शकवृन्द, र अब यसो मैले त रत्न लगाएँ भनेर हात बाँधेर बस्यो भने नही सिंहैस्य सुप्तैस्य प्रविशन्ति मुखे मृगः भनेर भनिन्छ। के सिंह जङ्गलमा गएर उत्तानो परेर सुत्यो र मेरो मुखमा चाहिँ मृग परुन् भनेर आमुख बायो भने पर्छ? कदाचित कहिले पनि पर्दैन। दर्शकवृन्द, कर्म गर्न छोड्नु हुँदैन। कर्मण्ये बाधि कर्माणि मा फलेषु कदाचन। अर्जुनलाई भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ, अर्जुन कर्म गर, तर कर्म गर्ने काम गर तिमीले, तर कर्म गर्दैनौ भने कहिले पनि तिमीसँग फल आउँदैन। जसरी मृग मुखमा पर्छ भनेर जङ्गलमा गएर यदि बाघ सुत्यो भने कहिले पनि पर्दैन। तसर्थ उसले कर्म गर्नुपर्छ, मृगको खोजीमा ऊ दौडिनुपर्छ। तसर्थ जुन आज तपाईँले पन्ना धारणा गर्नुभयो, तपाईँले रत्न धारणा गर्नुभयो, तर रत्न धारणा गरिसकेपछि त्यसको खोजी तपाईँले गर्नुपर्यो, म के कामको लागि उद्यत हुँदैछु भनेर चाहिँ तपाईँले खोजी गर्नुपर्यो। तसर्थ त्यो खोजीको लागि दर्शकवृन्द हामीले 14-15 वर्षदेखि जमलोजीमै पढ्दै गर्नुभएको प्रबोध प्रकाश न्यौपानेको साथ लिएर हामीले लौचन ज्योतिष एवं वास्तु सेवाबाट रत्नको पाटो उहाँलाई जिम्मा गरेका छौँ। वैदिक विधि अन्तर्गतका ग्रहका पूजापाठ एक पाटो गरेका छौँ। अर्को हामीले आधुनिक जुन समय जुन रहेको छ, आधुनिक समयमा जुन विज्ञान सम्मत विज्ञानले हामीलाई तपाईँ हामीलाई यसरी मिडिया मार्फत जोड्ने काम गरेको छ, साजन घिमिरे सरले हामीलाई त्यो खालको सहयोग जुन गरिरहनु भएको छ। र अनि हामीले पशुपतिबाट हाम्रा आम जनमानस, आम पब्लिकसँग हामी सधैँभरि कनेक्टमा छौँ दर्शकवृन्द। किन त भन्दाखेरि तपाईँहरूकै अगाध, तपाईँहरूकै माया र हाम्रा एक दुईवटा टिप्सको कारणले गर्दा तपाईँहरूको जीवनमा परिवर्तन त आएको छ। वैवाहिक सम्बन्धमा परेका बाधाहरूलाई मिलाउने प्रयास, अनि घर परिवारमा भएका किचलहरूलाई मिलाउने प्रयास, वास्तुशास्त्र सम्मत अन्तर्गत घर गृह निर्माणका प्रयास, देश विदेश जानको लागि हामीले गर्ने तपाईँहरूको लागि प्रयास, र हाम्रो एक शब्दले तपाईँहरूको लाइफ बन्न सक्छ र हाम्रो एक शब्दले तपाईँहरूको लाइफ बिग्रिन सक्छ। तसर्थ जति पनि ज्योतिष गुरुहरू हुनुहुन्छ उहाँले आफूलाई एकदम विचार गरेर मेरा सन्ततिहरूलाई मैले गलत प्रिडिक्सन गरेँ भने मेरा सन्तति कस्ता हुन्छन् भनेर आउने आफ्ना जति पनि आफ्ना जुन भक्तजनहरू हुनुहुन्छ ती भक्तहरूलाई आफ्नो सन्तान, दिदीबहिनी, आमा बुवा, मातापिता सम्झेर यदि व्यवहार गर्नुभएको खण्डमा रत्न विज्ञानले पनि काम गर्यो, वैदिक विधि अन्तर्गत पनि काम गर्यो, अनि साथसाथै तपाईँ हाम्रो हर हमेसा कनेक्सन पनि रहने भएको कारणले गर्दा त्यस्तो सेवाको खोजीमा हुनुहुन्छ भने हर हमेसा हामी तपाईँहरू समक्ष तयार छौँ।
आजको लागि मिथुन राशि र कन्या राशिको स्वामी बुध ग्रहको पन्नाको सकारात्मक पक्ष, नकारात्मक पक्षको म केलाउँदै म पन्नाको बारेमा व्याख्या गर्दै बिदा हुन चाहन्छु। तपाईहरुको समय सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अमन चयन, मान सम्मान, इज्जत, प्रतिष्ठाका साथ बितोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।